वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले अलिकति कार्यव्यस्तताको कारणले केही बोलेर सम्बोधन गरेर जाने जमर्को गर्नुभएको छ र उहाँको समयलाई हामी विचार गर्दै उहाँलाई म अनुरोध गर्न चाहन्छु मन्तव्यको लागि।
नमस्ते। प्रथम सञ्चारकर्मीहरूलाई जसले परिवर्तनको नेतृत्व गर्यो। हाम्रो देशमा हरेक आन्दोलनको परिवर्तनको नेतृत्व गर्ने सञ्चारकर्मी। नेपालको हरेक आन्दोलन 62-63को जनआन्दोलन पछि जेनजी आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्णायक शक्ति भनेको सञ्चारकर्मी हो। तपाईँहरूको मुख बन्द गरेको थियो केपी शर्मा ओलीको नेतृत्व सरकारले, त्यो सरकारलाई तपाईँहरूले 48 घण्टामा विस्थापित गरिदिनु। कति शक्तिशाली छ नेपालको मिडिया, हेर्नुहोस्। अभिव्यक्ति स्वतन्त्रतामाथि जब आक्रमण भएर सरकार आयो र सरकार सकियो, नयाँ सरकार आयो। केपी शर्मा ओलीको निरङ्कुशता, मिडियामाथिको आक्रमण। त्यसैले आज म सबै पत्रकार साथीहरूलाई साक्षी राखेर यहाँ बुद्धिजीवी हुनुहुन्छ, आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज राम्रो काम गर्नुभयो सर, तपाईँलाई स्यालुट छ, अभिनन्दन छ। कार्यक्रमको सभापतिज्यू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, ताली बजाएर। तपाईँ ग्रेट पर्सनालिटी हो, तपाईँ इमान्दार मान्छे हो, देशलाई माया गर्ने व्यक्ति हो। मञ्चमा आसीन सम्पूर्ण जेनजी पुस्ताका साथीहरू, उपस्थित सञ्चारकर्मीहरू, म चारवटा मात्रै कुरा भन्न चाहन्छु। आज देश विषम परिस्थितिमा छ। जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, अन्तरिम सरकारको प्रधानमन्त्री चुनावको तयारी हुनुहुन्छ, गृह कार्य हुनुहुन्छ, छलफल हुनुहुन्छ। तर कस्तो निर्वाचन गराउने? हाम्रो देशमा निर्वाचन अनिवार्य आवश्यकता छ, निर्वाचनको विकल्प छैन। लोकतन्त्रको सबैभन्दा ब्युटी भनेको, सुन्दरता भनेको निर्वाचन हो। निर्वाचनको लागि सबै पक्ष, सबै दल तयार हुनै पर्छ। जेनजी पुस्ताले पनि नयाँ दल खोलेर गए हुन्छ, मैले बारम्बार भनेको छु। अब दल खोल्नुहोस्, लोकतन्त्रमा दल खोलेर जनताको मन जितेर शासन गरेर जनताको एजेन्डा भनेको भ्रष्टाचारलाई कारवाही। हाम्रो देश नेपालमा यति भ्रष्ट छन् नेताहरू, नेताहरूले जति अकुत सम्पत्ति कसैले कमाएको छैन। 40 साल यता हाम्रो देशमा सम्पत्ति कमाउने नेताहरूको अब नाम तपाईँले तयार पार्नुहोस्। र हरेक क्षेत्रको मान्छे भनिरहेको छु मैले, पोलिटिकल पार्टीको लिडर मात्रै मैले भनेको छैन, ब्युरोक्राट्स पनि छ त्यहाँ, सुरक्षा निकायमा बस्ने मान्छेहरू पनि छन् त्यहाँ। समाजका हरेक तहमा बसेर देशलाई दोहन गर्ने लुट्नेलाई पहिला कारवाही हुनुपर्छ। जेनजी पुस्ताको माग, 3 करोड नेपालीको माग, भ्रष्टाचारीलाई कडा से कडा कारवाही गर्ने हाम्रो देशमा। दोस्रो कुरा के? जनताले खोजेको आजको दिनमा अब हाम्रो शासन पद्धतिमा शासकीय स्वरूपमा हामीले परिवर्तन गर्ने कि नगर्ने? गर्नै पर्छ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहियो, त्यसको लागि बहस गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ, सबै पक्ष आउनुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा। किन अहिलेसम्म हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन, कुनै पनि प्राइम मिनिस्टरले 5 वर्ष यो देशको नेतृत्व गर्न पाएन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता हो, मुख्य एजेन्डा हो, माग हो। त्यसको लागि सबै दल तयार हुनुपर्छ। सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरेर सबै पक्षको बिचमा बहस गरेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ सबै पक्ष। म डाक्टर सुरेन्द्र केसीलाई पनि भन्न चाहन्छु, सबैलाई जेनजी पुस्ताका अगुवाहरूलाई भन्न चाहन्छु। दोस्रोमा, तेस्रोमा के? त्यसमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। दलहरू फेरि पनि चुकिरहेछन्, दलहरू सचिएनन्, दलहरू सुध्रिएनन्, दलहरूको कार्यशैलीमा परिवर्तन आएन। दलहरूको बैठकमा के हुन्छ? देवत्वकरण गर्छन् नेताहरूको, नेताहरू भ्रष्ट भए, तपाईँले नेतृत्व छोड भनेर कुनै पनि पार्टीका नेताले भन्न सकेन। दलहरू फेरि पनि चुकिरहेको छ। जेनजी आन्दोलनपछि पनि उनीहरूले परिवर्तनलाई आत्मसात गरेनन्। दलहरूको बैठक के हुनु पर्थ्यो? देश कसरी बनाउने, प्रत्यक्ष निर्वाची कार्यक्रममा कसरी जाने, निर्वाचन फलानुलाई कसरी बचाउने, नेताहरूलाई बचाउने होइन। नेताहरूले धेरै गल्ती गरेका छन् नेपालमा। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेर्नु। देश सङ्कटमा छ। यो बेलामा राष्ट्रिय सहमति आजको आवश्यकता हो। तेस्रो कुरा मैले भने सुशासन। चौथो कुरा खोइ रोजगारी।
हत्याको हत्यारा अहिलेसम्म पक्राउ परेका छैनन्। यस्ता विभिन्न घटनाहरू छन्। विभिन्न हाम्रा आशा गरेका नेताहरूलाई अहिले पनि जेलमा राखिएको छ। रवि लामिछाने उहाँले यदि उहाँले अपराध गर्नुभएको छ भने कारवाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्। तर निर्दोष हो भने छुटाउनुहोस्, दोषी हो भने कारवाही गर्नुहोस्। निर्दोषलाई फसाउन मिल्दैन, दोषीलाई छोड्न मिल्दैन। तर मधेसमा जिउँदै मान्छे इँटाभट्टामा हालेर जलाउने अफ्ताब आलमलाई कसरी निकाल्यो, यही कुराबाट हामी थाहा पाउन सक्छौँ। यो सरकार, यो कानुन, हामीले संविधान फाल्छौँ, संविधानै मान्दैनौँ भनेका छैनौँ, तर संविधानमा भएका कमी कमजोरीहरूलाई कसरी सुधार्ने त्यो विषयमा कानुनमा पनि, संविधानमा पनि र न्यायालयमा पनि राजनीतिक नियुक्तिहरू, पोलिटिकल अपोइन्टमेन्टहरू, सिआइएमा पोलिटिकल अपोइन्टमेन्टहरू, यो प्रत्येक मसान घाटदेखि सिंहदरबारसम्म पोलिटिकल अपोइन्टमेन्ट छ। कसरी देश चलेको छ यो हामीले थाहा पाएका छैनौँ। हुनुहोला तपाईँहरू यहाँ कुनै पनि दलमा नभएका न्यायाधीशहरू हुनुहोला, पत्रकार हुनुहोला, तर अधिकांश यस्तै न्यायालयमा यो पार्टीगत न्यायालय, पार्टीगत न्यायाधीशहरूले गर्दा यो देश बिग्रिएको हो, यो भन्न चाहन्छु। धेरै छन् राजनीतिक नियुक्तिले वकिल बन्ने अनि विभिन्न पत्रकारहरू, म आफै पनि पत्रकार हो, तर कुन अहिलेका पत्रकारहरूको अवस्था के छ, यो पार्टीको पत्रकार भनेर तोकिन्छ, यो दलको पत्रकार भनेर चिनिनु पर्ने। पत्रकार एउटा कुनै दलको हुन्छ, जनताको आवाज बोल्ने पत्रकार हुन्छ, स्वतन्त्र पत्रकार हुन्छ। तर यहाँ पार्टीगत पत्रकार, यो पनि अहिले जति यहाँ अधिकांश हुनुहुन्छ सबै राम्रै पत्रकारहरू देखेको छु। अहिलेको मेन स्ट्रिम मिडियाभन्दा अनलाइन मिडियाले राम्रो काम गरिरहेको छ, स्वतन्त्र रूपमा काम गरिरहेको छ। कसरी ब्ल्याकमेल गरिन्छ, कसरी डिलिङ गरिन्छ, हामीले हेरेर आएको कुरा हो। हामीले कैयौँ स्टिङ अपरेसनहरू पनि गरियो। अनि सामान्य सार्वजनिक सेवाहरू हेर्नुहोस्, अस्पतालमा लाइन हुन्छ, यातायातमा लाइन, बैङ्कमा लाइन, कर कार्यालयमा लाइन, जिल्ला प्रशासनमा लाइन, सासाना कुराहरू परिवर्तन गर्न आवश्यक छ। ठुला कुराहरू मागेका छैनौँ हामीले।